कसले भन्यो पिरतीले सुख दिन्छ, सधैँ मुटु त्यतिकै दुख दिन्छ। हेरे चिहार ए आमै हियरै जलाउन रहेछ पियार, अचम्मै हाड मासु गलाउन रहेछ पियारा। पिरतीले सुख दिन्छ, सधैँ मुटु त्यतिकै दुख दिन्छ। हेरे चिहार ए आमै हियरै जलाउन रहेछ पियार, अचम्मै हाड मासु गलाउन रहेछ पियारा।
पहिलो पटक तेरेमा परेको त्यसैले म बौलाउने गरेको। हेरे चिहार ए आमै हियरै जलाउन रहेछ पियार, अचम्मै हाड मासु गलाउन रहेछ पियारा। तेरेमा परेको त्यसैले म बौलाउने गरेको। हेरे चिहार ए आमै हियरै जलाउन रहेछ पियार, अचम्मै हाड मासु गलाउन रहेछ पियारा।
एकहोरो रिस मात्रै उठ्दिने बिचराउँछ आफैलाई फुट्दिने। हेरे चिहार ए आमै हियरै जलाउन रहेछ पियार, अचम्मै हाड मासु गलाउन रहेछ पियारा। रिस मात्रै उठ्दिने बिचराउँछ आफैलाई फुट्दिने। हेरे चिहार ए आमै हियरै जलाउन रहेछ पियार, अचम्मै हाड मासु गलाउन रहेछ पियारा।
कामप्रतिको मोहनै भङ्ग भो, आफ्नै व्यवहार लाग्दैन ढङ्गको। हेरे चिहार ए आमै हियरै जलाउन रहेछ पियार, अचम्मै हाड मासु गलाउन रहेछ पियारा। मोहनै भङ्ग भो, आफ्नै व्यवहार लाग्दैन ढङ्गको। हेरे चिहार ए आमै हियरै जलाउन रहेछ
गरे पूजा र अर्चना आज प्रेमको गर्छु घोर भर्सना हेरे चिहार। ए आमै हियरै जलाउन रहेछ पियार, अचम्मै हाड मासु गलाउन रहेछ पियार। पूजा र अर्चना आज प्रेमको गर्छु घोर भर्सना हेरे चिहार। ए आमै हियरै जलाउन रहेछ पियार, अचम्मै हाड मासु गलाउन रहेछ पियार।
यादहरूले थिचेको थिचै छ दिन रात आँखा भिजेको भिजै छ हेरे चिहार। ए आमै हियरै जलाउन रहेछ पियार, अचम्मै हाड मासु गलाउन रहेछ पियार। थिचेको थिचै छ दिन रात आँखा भिजेको भिजै छ हेरे चिहार। ए आमै हियरै जलाउन रहेछ पियार, अचम्मै हाड मासु गलाउन रहेछ पियार।
भिडको माझ एक्लै भई बस्या छु, लाग्छ म त सुरुमै फस्या छु हेरे चिहार। ए आमै हियरै जलाउन रहेछ पियार, अचम्मै हाड मासु गलाउन रहेछ पियार।
जो जसले नि पिरती बनायो।
केटो यार पुरा यार, ओए blinder, no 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 no, ओए गाडी आउँछ कि नै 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 नै, ओ धन्न यार गाडी आइन्छ, ओए बच्चे नि।
रहेछ पियार, अचम्मै हाड मासु गलाउन रहेछ पियार। पिरती बनायो उसले आफै मुर्दाबाद बनायो हेरे चिहार। ए आमै हियरै जलाउन रहेछ पियार, अचम्मै हाड मासु गलाउन रहेछ पियार।
बोकाउले कति दिन बैसालु मन रोकाउले कति दिन, सुन काटे जन्तर चाँदी काटे रैया जमिन लाहुरा सिरफुली मैया तिमीलाई पछ्यौरी किन।
दाइ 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 दाइ, यहाँनिर एकचोटि यस्तो खतरा घटना छ नि।
के भयो के भयो? के खतरा हो?
यहाँनिर एकचोटि म आइरहेको थिएँ होइन, रुकुमबाट आएको सायद नाइट बस होला, रातिमा एकदम राति भइगएको थियो, यस्तो पेलेर आयो होइन, झन्डै नालीमा गएको क्या, पुरै भित्तामै टाँसिएको नि म।
कहाँनिर हित्ती नै हो?
ए यहीँनिर, यही अगाडि अगाडि यहीँनिर यो टर्निङ छ नि, सिधै घारी क्या, ए बाटो।
हित्ती हो? अँ।
सुन काटे जन्तर चाँदी काटे रैया, काला नि होला खै रेलैको पैया। ओइ म त घर छोडी जान्न भो ऐया ऐया, म त घर छोडी जान्न भो ऐया ऐया। ओइ म त घर छोडी जान्न भो ऐया ऐया, म त घर छोडी जान्न भो ऐया ऐया।
बम्बई सहर पार छ नि धेरै दूर, नास्ता खाम्ला झारेर गोराको, सुन काटे जन्तर चाँदी काटे रैया जमिन लाहुरा सिरफुली मैया तिमीलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ, तिमीलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ, तिमीलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ, तिमीलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ।
गाली गर्छिन् हमारी माता, हिन्दी भाषा मलाई त नै आता। सुन काटे जन्तर चाँदी काटे रैया, काला नि होला खै रेलैको पैया। ओइ म त घर छोडी जान्न भो ऐया ऐया, म त घर छोडी जान्न भो ऐया ऐया। ओइ म त घर छोडी जान्न भो ऐया ऐया, म त घर छोडी जान्न भो ऐया ऐया।
लोभिए म देखेसी राम्रोलाई, राम्रो मान्छे बनेकै हाम्रोलाई, सुन काटे जन्तर चाँदी काटे रैया जमिन लाहुरा सिरफुली मैया तिमीलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ, तिमीलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ, तिमीलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ, तिमीलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ।
हातमा चुरोट गिलासमा शराब छ, आज भोलि जमानै खराब छ। सुन काटे जन्तर चाँदी काटे रैया, काला नि होला खै रेलैको पैया। ओइ म त घर छोडी जान्न भो ऐया ऐया, म त घर छोडी जान्न भो ऐया ऐया। ओइ म त घर छोडी जान्न भो ऐया ऐया, म त घर छोडी जान्न भो ऐया ऐया।
राजा बिना के अर्थ रानीको, नखरा नै बढी छ नानीको, सुन काटे जन्तर चाँदी काटे रैया जमिन लाहुरा सिरफुली मैया तिमलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ, तिमलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ, तिमलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ, तिमलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ।
मन परेको लाउ भन्छ खाऊ भन्छ, यति राम्रो मान्छेले जाऊ भन्छ। सुन काटे जन तर चाँदी काटे रैया, काला नि होला खै रेलैको पैया। ओइ म त घर छोडी जान्न भो ऐया ऐया, म त घर छोडी जान्न भो ऐया ऐया, ओइ म त घर छोडी जान्न भो ऐया ऐया, म त घर छोडी जान्न भो ऐया ऐया।
हे चमेलीको फुलमा भू भू भमरा, आहे चमेलीको फुलमा भू भू भमरा, तिमी पनि कन्ने केटी म पनि कुमारा, ए गाठे म पनि कुमारा। तिमी पनि कन्ने केटी म पनि कुमारा, ए गाठे म पनि कुमारा।
ए मन चोर्नेलाई निम्तो दिउला सुपारी, हे मन चोर्नेलाई निम्तो दिउला सुपारी। तिमी पनि कुमार केटा म पनि कुमारी, हो म पनि कुमारी। तिमी पनि कुमार केटा म पनि कुमारी, हो म पनि कुमारी।
घिन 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 गर्दै बज्यो है मादल, घिन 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 गर्दै बज्यो है मादल, बसौँ कि ती आँखैमा बनेर गाजल।
ए छन् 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 चोरा छन् छन् यी मेरा नाडीमा, बगिजाउ जस्तो लाग्छ मायाकै बाडीमा।
उसै त राम्री मान्छे, उसै त राम्री मान्छे झन् राम्री साडीमा।
मन चोर्नेलाई निम्तो दिउला सुपारी, हे मन चोर्नेलाई निम्तो दिउला सुपारी। तिमी पनि कुमार केटा म पनि कुमारी, हो म पनि कुमारी। तिमी पनि कुमार केटा म पनि कुमारी, हो म पनि कुमारी। टल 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 गर्ने चाँदी झै हिमाल, वे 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 टल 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 गर्ने चाँदी झै हिमाल, पिरतीको चिन्नो आज साटाउन रुमाल।
हे कल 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 बग्छु पिरतीको खोलीमा, लौ माया बसेछ है मखमली चोलीमा।
उसै त कुरा जान्ने, हे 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 हे, उसै त कुरा जान्ने झन् जादु बोलीमा।
चमेलीको फुलमा भू भू भमरा, पनि कुमारा, ए गाठे म पनि कुमारा।
ए मन चोर्नेलाई निम्तो दिउँला सुपारी, हे मन चोर्नेलाई निम्तो दिउँला सुपारी। तिमी पनि कुमार केटा म पनि कुमारी, हौ म पनि कुमारी। तिमी पनि कुमार केटा म पनि कुमारी, हौ म पनि कुमारी।
तिमी पनि कन्ने केटी म पनि कुमारा, ए गाठे म पनि कुमारा।
हे तिमी पनि कुमार केटा म पनि कुमारी, हौ म पनि कुमारी।
तिमी पनि कन्ने केटी म पनि कुमारा, ए गाठे म पनि कुमारा। कति बस्छौ घरमा घरकै डरमा, परे हुन्छ मेरै भरमा। ओ कति बस्छौ घरमा घरकै डरमा, परे हुन्छ मेरै भरमा। मेरो नजिक आऊ हात समाऊ, किन खोज्छौ सधैँ भाउ। आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ। सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न जाऊ। राम्रा राम्रा कहानी प्रीत हुन्छ त्यहाँ, मर्की मर्की हिँडी जाने मनमीत हुन्छ त्यहाँ। हो राम्रा राम्रा कहानी प्रीत हुन्छ त्यहाँ, मर्की मर्की हिँडी जाने मनमीत हुन्छ त्यहाँ। गाढा हुनेछ हाम्रो माया, पर्ने छैन अब कसैको छाया। सोच्नु पर्दैन तिमीले दायाँ र बायाँ। आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ। सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न जाऊ। आहा आहा ती आँखा लोभ लाग्ने कमर, जति हेरे हेरु लाग्ने कस्तो तिम्रो फिगर। आहा आहा ती आँखा लोभ लाग्ने कमर, जति हेरे हेरु लाग्ने कस्तो तिम्रो फिगर। नाम तिम्रो नमेटेपछि चाह मनको नघटेपछि, जोड्नु पर्दैन अब लगनको तसी। आजलाई आजलाई सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न जाऊ, सिनेमा।
हिँड्छु तिमीलाई मुटुमा लुकाई, बाँच्दिन म तिम्रो मन दुखाई। हो हिँड्छु तिमीलाई मुटुमा लुकाई, बाँच्दिन म तिम्रो मन दुखाई। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
खाली छ है यो मनको झोली, भरिदेऊ माया तिमीले दिल खोली।
साँचो माया दिन्छु है तिमीलाई, मर्दैन है आगोले नजलाई। देख्न साथ तिम्रो मुहार यो मुटुमा गड्यो, जनम जनम सँगै जिउने मलाई रहर बढ्यो। राम्रो घर राम्री भाउजू पाइस् तैँले केटा, कसले बुझ्ने हाम्रो पनि मनभित्र छ व्यथा।
अब त तिम्रै हो यो घर पनि, बाबा आमालाई तिम्रै त भर छ नि। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको। मेरो लागि संसारमै कोही छैन तिमी जतिको। तिम्रो हात समातेर जीवन जिउन दिनु, तिम्रो लागि म छु अब फिर्कती नलिनु।
छोरा बनी सजाइदिनु तिमीले हाम्रो घरलाई, मैले पनि माया दिन्छु तिमीलाई जुनीभरलाई।
अब त तिम्रै छ विश्वास पनि, जीवनमा आयो मधुमास बनी।
कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको। मेरो लागि संसारमै कोही छैन तिमी जतिको। खाली छ है यो मनको झोली, भरिदेऊ माया तिमीले दिल खोली।
साँचो माया दिन्छु है तिमीलाई, मर्दैन है आगोले नजलाई।
दाइ यार यो झ्याउ लाग्यो, बिस्तारै जाउँ, कुरा गर्दै जाउँ न।
के कुरा गर्ने हो? हुन्छ, गर्नुहोस् न त।
दाइ म मेरो जीवनको एउटा तपाईँलाई रियल कहानी सुनाउँछु, सुन्न चाहनुहुन्छ?
रियल कहानी कस्तो, हाँसो खुसीवाला हो कि दुखीवाला हो यार?
अब अलिअलि दुखी दुःखको नै हो भनौँ न,
हो र? दुखी त नसुन्ने हो क्या, मेरो त आँसु आइजान्छ नि यार, साँच्चै हो।
होइन सुनौ न
ल हुन्छ, त्यसो भए सुनौँ न त, सुनाउनुहोस्।
दाइ। होइन, गत वर्ष यस्तै भदौ असोजको महिनामा हामी काठमाडौँ जान, साथी काठमाडौँ जान लाग्थ्यो, म उसलाई छोड्न गएको थिएँ।
अँ।
अनि त्यस बेला गाउँको एकजना बहिनी पनि जान रहेछन्। पहिला चाहिँ मैले चिनेको थिइनँ, पछि अब चिनजान भयो होइन।
अँ।
अनि बिचरी एक्लै थिइन् क्या, सबै केटा मान्छे थिए। त्यो गाडी पनि त्यो सल्यानको गाडीले नम्बर क्यान्सल गरेको, अनि रुकुमको कुर्नलाई, अब रुकुमको त 7 बजे आउँछ नि त नाइट त होइन, त्यही भएर त्यहाँ त्यो गाडी आउँदासम्म चाहिँ हामी कुरेर बस्ने भनेर बस्यौँ।
अँ।
त्यो अब सबै केटाहरू थिए, नानी मात्रै थियो त्यो काठमाडौँ जाने। अनि त्यो पनि लास्ट दुखी थियो क्या एक्लै। अनि मैले बोलाएँ, किन अप्ठ्यारो मानेको छौ यताउति भन्ने कुरा गऱ्यौँ। अनि त्यस पछाडि बहिनी जस्तै लाग्यो क्या, आफ्नै बहिनी जस्तो लाग्छ नि त, माया लाग्छ नि त होइन।
लाग्छ यार, त्यो त लाग्छ।
अनि बिचरीलाई देखेर अनि गाडी आयो, गाडीमा सिट थिएन। अनि त्यस्तै त्यसलाई अब मिलाएर तिनजना मिलाएर घोराइसम्म जाने, घोराइबाट फेरि ऊ अर्को सिटमा त्यहाँ घोराइ झर्ने मान्छे हुन्छन् नि त रुकुमबाट जाने त, त्यहाँ झरेपछि त्यहाँबाट जानेसँग भनेर गए, पठाएँ त्यहाँबाट के के मिलाएर होइन।
अनि त्यो गाडीमा एकजना केटी रहेछ दाइ होइन। त्यो केटी चाहिँ अब मलाई त्यहाँ देखेर अलिअलि त्यहाँ अब अलिअलि यातायात व्यवसायीसँग भनाभन भएको थियो, त्यो देखेर उसलाई म राम्रो लाग्यो सायद होइन। अनि त्यस पछाडि ऊ त्यो बहिनीसँग सँगै गएछ घोराइदेखि। अनि को हो, कसरी हो, कसरी दाइ हो यताउति सोधेछ। अब उसले मलाई, म आजसम्म चिनेको थिइनँ, तर उसले मलाई यत्रो हेल्प गर्यो, गाडीमा सिट मिलायो मेरो लागि, अरूसँग झगडा गर्न खोज्यो या त अरूसँग विवाद पऱ्यो उसको भनेर भन्यो रहेछ होइन। अनि उसलाई सायद केही कुरा राम्रो लाग्यो होला। ऊ काठमाडौँ पुगेर भोलिपल्ट साँझ 8 बजीतिर चाहिँ मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आयो। अनि त्यस पछाडि मैले एक्सेप्ट गरेँ, अलिक सोचेर एक्सेप्ट गरेँ। सोचिन्छ नि त अब केटी मान्छेले फ्रेन्ड रिक्वेस्ट गरे होइन, को हो किन हो भन्ने हुन्छ।
तपाईँले देखेपेटै भन।
अँ, मैले त पहिले चिनेकै छैन क्या, मैले नचिनाएँ होइन।
ए अँ।
अनि अब नचिनाए मान्छेको आयो, एकछिन हेरेँ, अब 102 3जना म्युचुअल फ्रेन्ड थियो। अनि अब ठिक छ त चिनेकै होला भनेर एक्सेप्ट गरिगएँ। अनि ऊ चाहिँ त्यो त्यही गाडीमा रहेछ क्या, गाडीमा देखाएर रहेछ उसले भनेपछि थाहा भयो नि त मलाई त। बहिनीले पछि भनिराखेको थिइन्, त्यो सोध्नुहुन्थ्यो उहाँले को हुनुहुन्छ र दाइ यताउति भनेर भनिरहेको थियो। उसले त्यो बहिनीसँग सोधेर सायद उस्तै पऱ्यो, म त फेसबुक आइडीमा आए जस्तै मानेको छु, उसले एड फ्रेन्डमा देखाएको थियो भनेको थियो। अनि एड गरेर टक्क कुरा गऱ्यो। अनि मैले कसरी हो र नचिनेको मान्छेलाई फ्रेन्ड रिक्वेस्ट पठाउने भने। अनि उसले पुरै क्या एटिट्युडका साथ ठिक छ त ठुलो मान्छेहरूलाई फ्रेन्ड रिक्वेस्ट गर्न मिल्दैन भने नचिनेका त साथी नै बनाउनु हुन्न रहेछ भनेर झ्याम्म अनफ्रेन्ड गर्छ होइन।
अनफ्रेन्ड भएको?
अँ, उति बेलै क्या यार, एकछिन पहिला म्यासेज आयो अनि चिनेर हो र फ्रेन्ड रिक्वेस्ट गरेको भनेको छु होइन।
ओइ,
ठ्याक्कै क्या उति बेलै अनफ्रेन्ड यार, कस्तो एटिट्युड हो भन्नु त।
खतरा हो यार।
अनि त्यसपछि मलाई त त्यो मान्छे अब त्यो क्यारेक्टर अलि इन्ट्रेस्टिङ लाग्यो नि त, मलाई त बोल्न मन लाग्यो।
खतरा।
फेरि एटिट्युड देखाउने मान्छे त मलाई लास्ट मनपर्ने, तँलाई थाहा नि त होइन।
हो ए, त्यो त यार सोह्रै आना हो यार।
अनि त्यस पछाडि त्यस्तै त्यस्तै भयो। त्यसपछि अब पुरै फेरि मैले आफै एड गरेर साथी बनाएर कुरा गरेँ होइन। लामो कुरा भयो, लप्पला जस्तो भइगएको थियो दाइ।
बास, एक दुई दिन कुरा गरेर लभ परिगयो है।
अँ, प्रगति होला जस्तो हो त। अँ, तपाईँले अब स्याड भने अहिले त हाँसिराख्नु भएको छ होइन। लप्पर्ला जस्तो भयो, 6-7 महिना कुरा भयो होइन।
इन्टरेस्टिङ इन्टरेस्टिङ।
अँ, इन्ट्रेस्टिङ छ क्या। अनि त्यसपछि 6-7 महिना कुरा भइसक्यो, लपर्ला जस्तो भएको थियो त्यसले त होइन। बोयफ्रेन्ड छ मेरो, बोयफ्रेन्डले गाली गर्छ, हामी नबोलौँ भन्छ यार, सिधै मन पर्न थालिसकेको छ आफूलाई, त्यसले त्यस्तो भन्छ हेर्नु त, कम मन दुख्छ त्यस्तो बेला भन्नु त।
कटक्क मन खायो होला यार त्यो त कटक।
अँ, ठिकै छ भन्ने कुरा भयो। अब बोयफ्रेन्डले मान्दैन यताउति भने किन बोल्नु भन्ने कुरा भयो, बोलिएन। अनि त्यसले त्यो आइडी साइडी फाल्यो रहेछ। 6-7 महिनापछि फेरि मेरोमा एड फ्रेन्डमा त्यसको नयाँ आइडी देखियो।
उम्,
अनि त्यसपछि मैले त्यसमा एड गरेँ, हामीले कुरा गऱ्यौँ होइन।
उम्,
कुरा गर्दै जाँदाखेरि के भयो भनेदेखि कुरा गर्दै गयौँ, फेरि कुरा हुने बेला अब त्यति पहिला जस्तो त कुरा हुन्थेन होइन, तर अलिअलि क्या जिस्काउने यताउति, तैँले मलाई यस्तो भने होस् भन्ने यताउति हुन्थ्यो। एक दिन कुरै कुरामा मैले दिदी भनिदिएँ त्यसलाई, मा कसम दिदी।
दिदी भनिदिनु भयो तपाईँले।
अँ, अन्त
कुरै कुरा दिदी, लभ पर्ला जस्तो लभ परेको गऱ्यो, फेरि दिदी गऱ्यो, क्या कुरा हो क्या यार तपाईँ यार।
अँ के, अनि मैले सुन्नु न कुरा, मैले त्यसलाई दिदी भनिदिएँ। दिदी भने त त्यो त फायर भयो कि कुनै बेलामा तिमीलाई बिहा गर्छु भन्ने, अहिले आएर दिदी भन्ने भन्छ सिधै होइन।
ओहो।
बाबा, अनि त्यस पछाडि अब ठिकै छ त यताउति भनेर आउँथेँ। अनि बोयफ्रेन्डको कुरा बिचमा ल्याएर ठुलो कुरा हाल्न लाग्यो क्या मसँग। अनि मैले त्यस्ता नाथे बोयफ्रेन्ड त जसका पनि हुन्छन् भन्दा थिएँ होइन। बाबा त्यति के भनेको थिएँ, अन्त फायर भएर मलाई त फोन गरेर थर्काउँछ
नै बोयफ्रेन्ड खतरा भए तपाईँसँग किन कुरा गर्नु पर्यो त के? तपाईँलाई ब्लक स्लक हान्नु पर्दैन थियो र?
नै क्या, त्यो त हो। तर अब बोयफ्रेन्ड ऊ त बोल्न मान्दिनँ थियो नि त, मैले मात्रै बोलाइराख्थेँ, बोलाइराखे भएर बोल्थेँ, कहिलेकाहीँ मात्रै बोल्थेँ। अनि दिदी भनेको दिन मात्रै बोलेँ नि त, उसले मलाई दिदी भन्यो भनेर, ए यसले त मलाई सुड्डी सोच्यो दिदी भन्यो भन्ने जस्तो लाग्यो होला नि त होइन।
ए ए, अच्छा, भर्खरकै हुँदैन नि, अब अलिकति चिन्ता लाग्यो होला क्या अब।
अँ, भर्खर कि हुन त मभन्दा त पछाडि कि हो त।
हेर्दा हेर्दै कपाल फुलेको भन्ने सोच्यो होला नि, त्यही भन्ने।
अँ, अनि त्यस्तै होला। अनि त्यस पछाडि अब दिदी भनिसकेपछि ऊ फायर भएर।
काश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइली पिरती दुई दिन बाँचुन्जेल। काश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइली पिरती दुई दिन बाँचुन्जेल। लाम्साइली पिरती दुई दिन बाँचुन्जेल।
दिउँ कि मुटु खोले तिमीलाई, लाखौँ लाख मायाको झोली तिमीलाई। दिउँ कि मुटु खोले तिमीलाई,
दिम्ला, रिसाउनै नदिम्ला, रुनै नदिम्ला। काँडाले पाउ छुनै नदिम्ला, रिसाउनै नदिम्ला, रुनै नदिम्ला। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल। लामसाइली पिरती दुई दिन बाँचुन्जेल।
एक सयमा सय नम्बर लागेको पिरती अटल अमर। एक सयमा सय नम्बर लागेको पिरती अटल अमर। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसैला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसैला पिरती दुई दिन बाँचुन्जेल। लामसैला पिरती दुई दिन बाँचुन्जेल।
यो छ नि हाम्रो गाउँ जाने बाटो चाहिँ यहीँ अगाडिबाट छुट्टिन्छ। यो माथितिर गएको बाटो चाहिँ मेरो गाउँ जाने बाटो हो।
क्या ध्वस्तै छ त यार, यो त के बाइक ढल्जान्छ क्या। ओइ ओइ ढल्लिको ढल्लिको, ए ढल्यो ढल्यो।
ए, बिस्तारै बिस्तारै के अरे यस्तै त हो नि दाइ, अब नेता गतिलो नपरेपछि यस्तै हो। मरे भन्ने सुन्छु क्या र खै अब सेलाउन जान मात्रै बाँकी होला सायद नेताहरूलाई।
ऐ यहाँका नेता हुन्, मैले त सुनेको थिएँ समाचार बिहान परे हुँ हल्नु बस्यो त्यही हो।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा।
दाइ बिस्तारै बिस्तारै
किन के भयो के भयो?
यहाँ तपाईँलाई म एउटा चिज देखाउँछु।
क्या हो यस्तो बाटाघाटै के चिज देखाउने हो यार?
होइन दाइ, यहाँ म तपाईँलाई मेरो ससुराली देखाउँछु क्या।
ए बाटाघाटै देखाल्ने, कहाँ तिन कहाँ तिन पानी खान जाउँ त तिर्खा लाउँछ।
पानी प्यास त लाग्यो होला, अब अलिक झ्याउ हुन्छ, बिहे नहुँदै ससुराली नगइहालौँ। अर्को पटक मेरो बिहेमा जन्ती चाहिँ लग्छु तपाईँलाई।
के खान भने हो त के बिहा नगर्दै ससुराली के नभन्नु पर्ने यार, ससुराली भन्ने नि नखा भन्ने।
होइन ठिक छ, त्यसलाई हुनेवाला भनेर मिलाउन।
ए ल ल मानिदियो, त्यो भए त मान्ने कुरो भयो।
तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोट, हे राम्ररी हेर न छैन केहीमा खोट।
कति गरौँ तिम्रो म बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले।
कति गरौँ तिम्रो म बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले। रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोट, हे राम्ररी हेर न छैन केहीमा खोट।
बोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढन आँखैमा, पोखे मैले गीतैको भाकैमा।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढन आँखैमा, पोखे मैले गीतैको भाकैमा।
रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोट,
ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोट,
ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोट,
ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोट। कसले भन्यो पिरतीले सुख दिन्छ, सधैँ मुटु त्यतिकै दुख दिन्छ। हेरे चिहार ए आमै हियरै जलाउन रहेछ पियार, अचम्मै हाड मासु गलाउन रहेछ पियार। पिरतीले सुख दिन्छ, सधैँ मुटु त्यतिकै दुख दिन्छ। हेरे चिहार ए आमै हियरै जलाउन रहेछ पियार, अचम्मै हाड मासु गलाउन रहेछ पियार।
पहिलो पटक तेरेमा परेको त्यसैले म बौलाउने गरेको, हेरे चिहार ए आमै हियारा जलाउन रहेछ पियार, अचम्मै हाड मासु गलाउन रहेछ पियार। तेरेमा परेको त्यसैले म बौलाउने गरेको, हेरे चिहार ए आमै हियारा जलाउन।
दाइ यार, तपाईँले त्यो बोर्ड पढ्नुभयो, के लेखा छ त्यसमा?
यार के बोरा गाउँ पनि लेखेको छ त यार त्यहाँ त।
त्यही त क्या दाइ यार, यो बोडा गाउँ लेखा छ, यहाँ चाहिँ के जुटको बोडा उत्पादन हुन्थ्यो क्या हो पहिले?
नै बोरो त बोरै उत्पादन हुँदो हो, अब जुट हो कि डड हो अब त्यो त यार यहाँ हेर्नुपर्छ यार क्या हो। तर यार के खतरा छ त यार, बोरा गाउँ बोरा भने हो कि बोरा हो, बोरै लेखेको छ नि।
त्यही त बोरा लेखा छ, बोहरा भएर बोहरा गाउँ हो कि बोरा गाउँ हो, यो त छुट्याउनै गाह्रो भयो त।
त्यो बोरा उत्पादन हुन त्यही त होला, बुढा बाजे जिजबाजे खाइखाउँदा यस्तै हो क्या यार।
नत्र यो बोहरा धेरै भएर हो क्या हो? बोहराको छोरी फेरि मलाई लास्ट मनपर्ने।
एक होरो रिस मात्रै उठ्दिने, बिचराउँछ आफैलाई फुट्दिने। हेरे चिहार ए आमै हियरै जलाउन रहेछ पियार, अचम्मै हाड मासु गलाउन।
आज रोशनले बाइक ढालेर खाइरहने, बाइक चलाउनै जान्दैन नि यार, खटारा बनाइदियो यार बाइक आज त्यही भएर हेलमेट कब्जा हाने आउँछु, अब आफै चलाउने हो। बाहिर खलङ्गा हेर्नुहोस्, खलङ्गा बजार हो त्यो ट्याक्क होइन। अब खलङ्गा बजार हेरेर हामीहरू अब ट्याक्क फर्किँदैछौँ। तर यार एउटा यार रोशनले तनाव बनायो यार मलाई त यार।
कुरै नबुझ्ने क्या यार, केटी देखे कि सिटी बजाउन लागिजान्छन् होइन। त्यही भएर भाइलाई सम्झाएको छु राम्रैसँग, त्यो खलङ्गा बजार हो भाइ, नजाऊ त्यहाँ, मार्छन् पच्चकै भने आउँछु। अब जान्न जान्न त भनेको छन्, अब के छ है कुरो अब।